Number 5 payment, the mark price of the book is Rs 250. What is the price of book after 12% discount भनेको छ। अब हामीलाई के दिएको छ सोलुसन भन्नु होला। गिभन भन्ने मार्क प्राइस दिएको छ भने हेर्नुहोस् त, एमपी इक्वल टु हामीलाई कति दिएको छ, 250 दिएको छ है, 250 दिएको छ। What is, अनि त्यसपछि डिस्काउन्ट पर्सेन्टेज पनि दिएको छ, डिस पर्सेन्ट पनि दिएको छ, यो 12% दिएको छ। अनि what is the price of book भनेको छ, त्यो भनेको त एसपी हो नि त, एसपी भनेको त वाट हो। डिस्काउन्ट पछिको मूल्य हाम्रो के हुन्छ, एसपी हुन्छ, बिक्री मूल्य हुन्छ, बिक्री मूल्य भनेको एसपी हो। हेर्नुहोस्, अब हामीले दुई तरिकाले गर्न सकिन्छ, यसलाई डाइरेक्ट गर्न सकिन्छ। एसपी निकाल्ने फर्मुला भनेको हाम्रो डिस्काउन्ट पर्सेन्ट दियो, के गर्न सकिन्छ भन्दाखेरि MP minus MP of discount percent गरेर गर्न सकिन्छ। नबोल है, नबोल त, डिस्काउन्ट पर्सेन्ट गर्न सकिन्छ। हेर्नुहोस्, यो एउटा फर्मुला हो। नत्र हामीले के गर्न सकिन्छ भन्दाखेरि अब सिम्पल तरिकाले सिक्नुपर्ने हुन्छ यसमा, अब स्टेप अनुसार गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो नभए पछि गरौँला, अहिले यसलाई गरौँ त। Now discount amount निकाल्नु पऱ्यो नि त, पहिला हामीले के गर्नु पऱ्यो हेर्नुहोस् त, डिस्काउन्ट amount निकाल्ने हो।
Amount
डिस्काउन्ट अमाउन्ट त हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि MP of D percentage हुन्छ।
MP of D percentage
अब एमपी भनेको हाम्रो कति छ भन्दाखेरि 250 छ।
RS 250.
अफको ठाउँमा इन्टु राख्नुपर्छ हेर्नुहोस्, डीको ठाउँमा के राख्नु पर्यो हेर्नुहोस् त, कति दिएको छ, 12 दिएको छ है, 12% दिएको छ।
12 percentage
अब पर्सेन्टेजलाई हामीले हटाउनको लागि 250 इन्टु 12 कमाउने 100।
12 by 100.
अब तपाईँहरूले क्यालकुलेटर छ भनेदेखि यसरी काट्न पर्दैन, माथि माथिको मल्टिप्लाई गर्नुहोस्, तलको डिभाइड गर्नुहोस्। मसित अहिले यहाँ क्यालकुलेटर छैन, त्यही भएर मैले काटेँ। काट्दाखेरि 5ले काट्छ, 5 2 जा 10, 5 5 जा 25, 2 1 जा 2, 2 6 जा 12, बाँकी कति रह्यो भन्दाखेरि 5 इन्टु 6 बाँकी रह्यो।
30
5 6 जा कति हुन्छ हेर्नुहोस् त, आरएस 30 रुपियाँ मात्रै हामीलाई डिस्काउन्ट दिएको रहेछ।
30
हेर्नुहोस् डिस्काउन्ट अमाउन्ट। अब एगेन गर्नु होला, फेरि एगेन गर्नु होला। एगेन गरेर चाहिँ अब हाम्रो एसपी निकाल्ने भनेको छ हेर्नुहोस्। अब एसपी हुन्छ, what is the price of the after the भनिसकेपछि त एसपी भनेको यसले, अब एसपी निकाल्ने भनेको त के हो भन्दाखेरि MP minus discount amount हो।
MP D amount
डिस्काउन्ट अमाउन्ट हो। हेर्नुहोस्, एमपी भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो कति छ, 250 छ।
250
डिस्काउन्ट अमाउन्ट भनेको हाम्रो कति छ हेर्नुहोस् त, 30 छ।
30
अब त्यसपछि यसलाई घटाउँदाखेरि ल है 250मा यस्तो भयो होइन है, 0को 0 भइहाल्यो, 5मा 3 घट्दा 2, 2को 2 नै भयो, 220 पर्दो रहेछ।
220
ल हेन्स यसरी hence
SP
the SP of कुनै बुक भनेको त एसपी भनेको त the selling SP भनेको सेलिङ प्राइस हो किन, selling price of book is Rs 220 answer लेख्दै भइहाल्यो है।
of RS 220
त्यति माथि आइसकेको छ। अब हामीले यताबाट नै गर्न सकिन्छ है त, तपाईँहरूले त्यही तरिका गर्नु होला। अहिले यसमा यसरी गर्दाखेरि गाह्रो हुनसक्छ। एमपी भनेको चाहिँ के छ भन्दा हाम्रो आरएस 250 माइनस आरएस 250 इन्टु अनि 12% छ हाम्रो।
12 percentage
हेर्नुहोस्, अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 250, अब यो भनेको चाहिँ पर्सेन्ट हटाउनु पर्यो हामीले, 250 इन्टु 12 बाई 100।
12 by 100
ल क्यालकुलेटर छ भने यसरी माथि माथिको मल्टिप्लाई तलको डिभाइड गर्ने है, मसित क्यालकुलेटर छैन। अब 2 5 2 5 जा 10, होइन 5 2 जा 5 2 जा 10, 5 5 जा 25, 5ले तल माथि दुई एकैचोटि काट्नुहुन्छ।
5 25.
अब 5ले काट्दैन। अब 2 1 जा 2, 2 6 जा 12 हुन्छ।
ल हेर्नुहोस्, अब आरएस 250 माइनस आरएस कति हो? 5 इन्टु 6 आयो कि आएन?
आयो।
आयो। अब आरएस 250 इन्टु 5 छक्का कति हो? आरएस कति भयो अरे?
30।
30 भयो। यसले हेर्नुहोस्, 30 घटाउँदाखेरि त त्यही आयो नि त, होइन र?
आयो।
220 आयो। यसरी गर्दा नि हुन्छ, तर यसरी तपाईँ झुकिन सक्नुहुन्छ, हामीले यसरी गर्दा राम्रो हुन्छ है। ल, यसको योमा के रहेछ भन्दाखेरि, if the price of a color television after 10% discount is RS कति रहेछ हेर्नुहोस् त, 13,950। What is the mark price of television, find it भनेको छ। कुनै एउटा रङ्गिन टेलिभिजनलाई 10% डिस्काउन्ट दिँदाखेरि 13,950 पर्यो अरे है। बिक्री मूल्य कति रहेछ हेर्नुहोस् त, 13,950 रहेछ। भनेदेखि त्यसमा मार्क प्राइस कति राखिएको थियो त नि भनेर हामीले के गर्नु पऱ्यो, हिसाब गर्नु पऱ्यो। हेर्नुहोस्, जसको लागि हामीलाई दिएको कुराहरू के रहेछ हेर्नुहोस् त, सोध्छ डिस्काउन्ट पर्सेन्टेज 10%, एसपी भनेको चाहिँ कति रहेछ हेर्नुहोस् त, बेचेको मूल्य चाहिँ बिक्री मूल्य चाहिँ 13,950, मार्क प्राइस भनेको वाट हो। अब वाट भनेको ठाउँमा के गरिएको छ, एक्सलाई लेट गरिएको छ है, एक्स मानेको ठाउँ हामीलाई एसपी दिएको छ अनि त्यसको डिस्काउन्ट पर्सेन्टेज दिएको छ। अब एमपीलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि फर्मुला छ हाम्रो, हेर्नुहोस्, SP equal to MP minus MP of discount percentage हो, डिस्काउन्ट अमाउन्ट निकाल्ने फर्मुला। अब यही फर्मुला हामीले के गर्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् त, एसपी निकाल्ने, एमपी माइनस एसपी भनेको चाहिँ के छ हेर्नुहोस् त, एमपी माइनस डिस्काउन्ट अमाउन्ट हो नि त। त्यही भएको हुनाले हामी के गर्यो, एमपी माइनस एमपी अफको डिस्काउन्ट पर्सेन्ट गरियो। एसपी भनेको हाम्रो कति छ हेर्नुहोस् त, यति छ होइन है। एमपीलाई के मानियो, एक्स, यसलाई एक्स मानियो। डिस्काउन्ट पर्सेन्टेज कति दिएको छ, 10 दियो। यसलाई जस्ता जस्तै सार्ने, यसलाई जस्ता जस्तै सार्ने, यो पर्सेन्टेज हटाउनलाई के गर्नु पऱ्यो अरे, 100ले भाग गर्नु पऱ्यो। यसलाई जस्ता जस्तै सारियो, यो चाहिँ एक्सको एक्स छ, माइनसको माइनस छ, यो दुइटा मल्टिप्लाई गर्दा 10 एक्स बाई के भयो, 100 भयो। यतापट्टि फ्र्याक्सनमा सिँगेमा, यतापट्टि सिँगेमा छैन, फेरि हेर्नुहोस् दुवैतर्फ के गर्नु पऱ्यो, हामीले चाहिँ 1 थप्न पाइन्छ यसरी। यो दुइटाबाट कमन के आयो हेर्नुहोस् त, एलसिएम लिँदाखेरि कमन 100 आयो। अनि यो 10 कता, यो 100 कता गयो हेर्नुहोस् त, एक्समा के गर्छ, यो चाहिँ माथि गएर मल्टिप्लाई हुन्छ, यो 1 यता गएर मल्टिप्लाई हुन्छ, यो 1 लेखिराख्नु पर्दैन। अब यो दुईटाबाट कमन 100 आयो, यो 100 माथि छ, एक्ससँग मल्टिप्लाई हुँदा 100 एक्स भयो, माइनसको माइनस 10 एक्सको 10 एक्स छँदैछ, यो जस्ताको जस्तै छ। अब फेरि हामीले के गर्नु पऱ्यो हेर्नुहोस् त, यसलाई घटाइदिने हुन्छ, cross multiply on both side will get भनियो। अब यतापट्टि फ्र्याक्सनमा छ, यता पनि के गर्नु पऱ्यो, फेरि यस्तै फ्र्याक्सन बनाउनु पऱ्यो, केही पनि छैन, 1 थप्न सकिन्छ। क्रस मल्टिप्लाई गर्दा त यो यता जान्छ, यो यता जान्छ, यता आउँछ। अब निकाल्न पर्ने हामीले के गर्नु पऱ्यो भन्दा फाइन्ड आउट गर्ने भ्यालु निकाल्ने चाहिँ अगाडि राख्ने, 100 एक्स माइनस 10 एक्स गर्ने इक्वल टु यो भनेको चाहिँ हेर्नुहोस् त 13,950 इन्टु के गर्नु पऱ्यो 100, यो 100 यता गयो। यो दुइटा उस्तै उस्तै भएको हुनाले जोड्ने घटाउने गर्न पाइयो नि त, उस्तै उस्तै भएको हुनाले घट्दाखेरि कति भयो हेर्नुहोस् त 90 एक्स भयो। यो दुइटा मल्टिप्लाई गर्दाखेरि कति भयो भन्दाखेरि यति भयो होइन, यो पछाडिपट्टि 0 दुईटा थप्नु पऱ्यो। अब हामीले त भ्यालु कतिको निकाल्ने हो, 90को निकाल्ने हो, एक्सको निकाल्नु पऱ्यो। अब 90 के गर्नु पऱ्यो भन्दाखेरि डिभाइड गरेर जानु पऱ्यो। हेर्नुहोस् एक्स यहाँ छँदैछ, एक्स इक्वल टु 90ले यतिलाई डिभाइड गर्दा कति हुँदो रहेछ हेर्नुहोस् त 15,500 हुँदो रहेछ। अब hence the mark price of the color television is कति रहेछ अरे, कति रहेछ हेर्नुहोस् त 15,500। यसमा के भन्नु पऱ्यो ल त, यता बिचमा इक्वल टु छ भने अरू लेख्नु पऱ्यो, त्यो दिएको कुरा हो, यसरी क्यालकुलेसन गर्नु पऱ्यो, यहाँ एलसिएम लिनुपर्छ भन्ने कुरा याद गर्नु छ।